गएको आर्थिक वर्ष 2080-81 मा नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा फलाम र फलामबाट बनेका उत्पादन परेका छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गएको आर्थिक वर्षमा नेपालको कुल निर्यातको 11.4% हिस्सा फलाम तथा फलामका उत्पादन रहेका छन्। नेपालले गएको वर्ष 17 अर्ब 40 करोड 26 लाख रुपियाँका फलाम र फलामबाट बनेका वस्तु निर्यात गरेको छ। यो अघिल्लो वर्षको भन्दा झण्डै 61%ले धेरै हो। फलाम उद्योगमा खपत हुने बिजुली र निर्यातमा सहुलियत दिने सरकारको नीतिले गएको वर्ष निर्यात बढेको हो। तर नेपालमा फलाम खानीबाट उत्पादन नहुने भएकाले सबैजसो फलाम आयात गरेर यहाँ तयारी वस्तु बनाएर निर्यात भएको हो। गएको आर्थिक वर्षमा नेपालले 1 खर्ब 47 अर्ब रुपियाँभन्दा धेरैको फलाम र स्टिलजन्य वस्तु आयात गरेको छ। यस्तै निर्यात हुने प्रमुख वस्तुका रूपमा रहेको धागोको निर्यात भने घटेको छ। केही वर्ष अघिसम्म निर्यातको प्रमुख वस्तु बनेको नेपाली चियाको निकासी क्रमशः घट्दै गएको छ। गएको आर्थिक वर्षमा 3 अर्ब 62 करोड 50 लाख रुपियाँको चिया निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा झण्डै 8%ले थोरै हो। यस्तै नेपालले गएको वर्ष 3 अर्ब 18 करोड रुपियाँको कुकुर र बिरालोको दाना निर्यात गरेको छ। पहाडी र हिमाली क्षेत्रमा पालिने गाईको दुधबाट छुर्पी जस्तै दाना बनाएर विदेशमा कुकुर र बिरालोको खानाको रूपमा निर्यात हुँदै आएको छ। गएको वर्ष नेपालको निर्यात 3%ले घटेर 1 खर्ब 52 अर्ब 38 करोड रुपियाँमा सीमित भएको छ। फलाम तथा स्टिलका उत्पादन, तयारी पोसाक, जुसको निर्यातमा वृद्धि भएको छ भने उनी गलैँचा, अलैँची, जुट तथा जुटका सामान, पाम तेल, उनी फेल्टा जस्ता वस्तुहरूको निकासीमा भने हरास आएको छ।